साम्राज्यवादका विरुद्ध लड्ने देशभक्त स्वाभिमानी योद्धा नेपालका प्रथम प्रधानमन्त्री राष्ट्रिय विभूति भीमसेन थापाको गौरव गाथाको उच्च सम्मान गर्दै यो गाउँपालिकाको नामाकरण भएको हो। पूर्वमा बुढीगण्डकी आरुघाट बुङकोटघाट, पश्चिममा गोर्खा नगरपालिका र दरौदी, उत्तर मोदी खोला आरुघाट गाउँपालिका र तालखोला बारपाक सुलीकोट गाउँपालिका, दक्षिणमा ज्यादुल खोला सहित लखन गाउँपालिकाको बीचमा अवस्थित साबिकको धावा तान्द्राङ, असराङ, बोर्लाङ, मसेल र बगुवा गाविस गाभेर भीमसेन थापा गाउँपालिका बनाइएको हो। ब्राह्मण, छेत्री, नेवार, दलित, तामाङ, गुरुङ, मगर, बराम, दराई, कुमाल लगायतका जात जातिको बसोबास रहेको यो गाउँपालिका सांस्कृतिक विविधता, प्राकृतिक सौन्दर्यता र ऐतिहासिक महत्त्व बोकेको छ। हिन्दू, बौद्ध, मुस्लिम र इसाई धर्मावलम्बी एक आपसमा मिलेर बसेको यो गाउँपालिका साँच्चीकै नमुना योग्य भएको स्मरण गराउँदछु। नेपालले सङ्घीय शासन अवलम्बन गरी स्थानीय सरकार स्थापना भएको झन्डै 8 वर्षपछि पालिकाले आफ्नै सुविधा सम्पन्न प्रमुख प्रशासकीय भवनको निर्माण सम्पन्न गरेका छौँ। अघिल्लो 5 वर्षको अवधिमा पहिलो स्थानीय सरकारले केन्द्र विवाद सल्टाएर शिलान्यास मात्र प्रारम्भ गरेको अवस्थामा हामी निर्वाचित भए लगत्तै भवन निर्माणको कार्यलाई तीव्रता दिई यसलाई प्राथमिकताका साथ अघि बढाएर मौजुदा डिपिआरमा थप संशोधन सहित परिमार्जन गरी परिसर निर्माणको काम समेत समयमा सम्पन्न गर्न सफल भएका छौँ। यो अवसरमा निर्माण व्यवसायी, जिल्ला समन्वय समिति गोर्खा, प्रदेश तथा सङ्घीय सरकार एवं गाउँपालिकाका सबै जनसमुदायमा हार्दिक बधाई ज्ञापन गर्दछौँ र सङ्घीयताको मूल मर्म बमोजिम गाउँ गाउँमा सिंहदरबारको भाव समेत पुरा भएकोमा हामी हर्षित भएका छौँ। स्थानीय सरकार सदस्यको दोस्रो निर्वाचनमा निर्वाचित भइसके पश्चात हामीले गाउँपालिकालाई ग्रेट, स्मार्ट, हरियाली, स्वच्छ, समृद्ध, समाजवाद उन्मुख नमुना गाउँपालिका बनाई टोल टोल, गाउँ टोल, घर घरमा स्थानीय सरकारको अनुभूति प्रत्याभूति दिलाउने लक्ष्य लिएर अघि बढेकोमा भीमसेन थापा गाउँपालिकाले सो अभियानलाई नारामा मात्र होइन, व्यवहारमा यहाँका जनताले समाजवादको थालनी भएको अनुभूति गर्ने गरी काम अघि बढाएको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएकाले आधारभूत वर्गका नागरिकले स्थानीय सरकारको अनुभूति गर्न सकुन् भन्ने उद्देश्यसहित गाउँ टोल घर घरमा स्थानीय सरकार पुगेर जनतालाई सेवा दिन हामी तल्लीन छौँ। तीव्र गतिमा सडक पूर्वाधार निर्माण, स्तरोन्नति, अन्य भौतिक पूर्वाधार निर्माण, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक सुरक्षा लगायतका क्षेत्रलाई गाउँपालिकाले प्राथमिकता दिँदै आएको छ। संविधानद्वारा प्रदत्त जनताको स्वास्थ्य उपचारको मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न हामीले 2 वर्षभित्रमा आफ्नै बजेटमा वडा नम्बर 6 स्थित असराङ स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्दै 10 शैय्याको शहीद स्मृति आधारभूत अस्पताल सञ्चालनमा ल्याएर जनतालाई स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आएका छौँ। त्यति मात्र नभएर गाउँपालिकाले ज्येष्ठ तथा अशक्त नागरिकलाई घर दैलोमा स्वास्थ्य उपचार सेवा प्रदान गर्नका निम्ति मासिक रूपमा घर घरमै स्वास्थ्यकर्मी तथा चिकित्सक पठाएर नियमित रूपमा स्वास्थ्य जाँच गर्ने, पालिकाभित्रका गर्भवती महिलाहरूलाई गर्भजाँचको लागि अन्यत्र धाउनु पर्ने कठिन बाध्यताको अन्त्य गर्दै टोल टोलमै पुगेर भिडियो एक्सरे सेवा प्रदान गर्दै आएका छौँ। सबै वडाका नागरिकलाई महिनामा कम्तीमा एकपटक घुम्ती अस्पताल सेवा, सेटेलाइट क्लिनिक मार्फत स्क्रिनिङ र प्रेषण सम्बन्धी चिकित्सकीय सेवा प्रदान गर्दै लाइन्स आँखा सेवा उपचार केन्द्रसँगको समन्वयमा शहीद स्मृति आँखा उपचार केन्द्र स्थापना गरी पालिकाभित्रै आँखा उपचारको सेवा समेत सञ्चालन गरिएको छ। पालिकाभित्र घरमै सुत्केरी गराउने दर शून्यमा झारी बाल मातृ मृत्यु दर शून्यमा झारिसकेका छौँ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अन्य उपस्थित महानुभावहरू, भीमसेन थापा गाउँपालिकाले गाउँपालिकामा रिङ रोड, लिङ्क रोड, वडामा प्राय सबै टोल टोलसम्म कच्ची मोटर बाटो, बिजुली बत्ती पुर्याइएको छ। झिङ्गटे असराङदेखि बोर्लाङ घाटबेसीसम्म, कया भन्ज्याङदेखि चौतारा धावा बालुवाटारसम्मको सडक, क्यामोनटार घाटबेसी आरुघाट सडक खण्डलाई लाइफलाइन सडकको रूपमा परिभाषित गरी पिच गर्न प्रारम्भ गरिएको छ। यी योजना सम्पन्न गर्न पर्याप्त बजेट व्यवस्था गर्न सङ्घ तथा प्रदेशको ध्यानाकर्षण गराउँदछौँ।
बजेटको अभावमा चाहे जसरी काम हुन नसके पनि कम्तीमा पालिकाभित्रका नागरिकलाई वडा कार्यालय तथा गाउँपालिका कार्यालयसम्म र सदरमुकामसम्म पुग्नका निम्ति कम्तीमा आफ्नै जेसिबी र ट्र्याक्टरको प्रयोग गरी 12 महिना यातायात सञ्चालन हुने सडक स्तरोन्नति गरेर सेवा प्रदान गरिएको छ। नागरिकको सुशासन, परिवर्तन, विकास र समृद्धिको चाहना पूरा गर्न सक्दा मात्र हाम्रो राजनैतिक औचित्य पुष्टि गर्न सकिन्छ। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन गर्न हामीले भोट मागेका थियौँ र आर्थिक विकासमा यतिखेर हामी केन्द्रित भएका छौँ। यही विश्वासका साथ हामीले सुशासन, पारदर्शिता र जवाफदेहितालाई अर्थको प्राथमिकतामा राखेर स्थानीय उत्पादन वृद्धि गरौँ, स्थानीय उत्पादन नै उपभोग गरौँ भन्ने अभियान सञ्चालन गरेका छौँ। 3 वर्ष अगाडि गोर्खा जिल्लाको 11 पालिकामध्ये राज्यद्वारा निर्दिष्ट गरेका विभिन्न सूचकहरूमा सबैभन्दा पछाडि रहेको यो गाउँपालिका अहिले अग्रस्थानमा छ। स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा 88% अङ्क प्राप्त गरी जिल्लाको पहिलो उत्कृष्ट पालिका, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा 69.1 अङ्क प्राप्त गर्दै जिल्लाको दोस्रो उत्कृष्ट पालिका र स्थानीय तह संस्थागत क्षमता स्व मूल्याङ्कन लिजामा 93% अङ्क प्राप्त गरेर जिल्लाको तेस्रो पालिका बन्नुले हामीले गरेका प्रतिबद्धता कार्यान्वयन भएको यो नतिजाले भीमसेन थापा गाउँपालिकावासी जनतामा थप गौरव गर्नुपर्ने अर्को विषय मात्र नभई सुशासनको दृष्टिकोणमा समेत पालिका अब्बल बन्दै गएको छ। पालिकाभित्रका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला लगायतलाई सामाजिक सुरक्षा भत्ताका लागि सदरमुकाम वा गाउँपालिकाको केन्द्रसम्म घन्टौँ धाएर धाउनु पर्ने कठिन परिस्थितिको अन्त्य गर्दै जिल्लामै पहिलो पटक हामीले टोल टोलमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरणको व्यवस्था मिलाइयो। भीमसेन थापा गाउँपालिकाको यो अर्को उदाहरणीय काम हो। गाउँपालिकाले पालिकाभित्रका सबै नागरिकको दुर्घटना बिमा गरेको छ, 16,986 नागरिकको। भीमसेन थापा गाउँपालिका कोही नागरिक जुनसुकै प्रकारको प्राकृतिक वा अन्य दुर्घटनामा परेमा उपचारको लागि बिलको आधारमा र मृत्यु भएमा 50,000
पदमार्ग, शहीद स्मृति पार्क, ठुलो पोखरी तथा सती डाँडा, चुली डाँडा, इत्ला पोखरी, सेरापलिङ गुम्बा, जामे मस्जिद, अम्बोटे देवी, काशीघाट, कोटकाली, बिन्द्रावती लगायतका पर्यटकीय परिसर, सल्लाघारी पिकनिक स्पट लगायतको विकासमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। आर्थिक समृद्धि, सामाजिक विकास, सांस्कृतिक विकास र भौतिक पूर्वाधार विकासका लागि सङ्घीय सरकार र प्रदेश सरकारबाट बजेट विनियोजनका हिसाबले यो गाउँपालिका बत्ती मुनिको अँध्यारोमा परेको आभास भइरहेको छ। आगामी दिनमा विगतका कमी र सीमा तोडेर नमुना गाउँपालिका बनाउन सम्भव साथ सहयोगको सबैसँग हार्दिक अपिल गर्दछौँ। हामी हाम्रो गाउँपालिकालाई बाल मैत्री, महिला मैत्री, ज्येष्ठ तथा अशक्त नागरिक मैत्री, पूर्ण सरसफाईयुक्त, पूर्ण सुरक्षित, पूर्ण खोप सुनिश्चितता, जातीय विभेद र छुवाछुत मुक्त हर हिसाबले नमुना बनाउन प्रतिबद्ध छौँ। भीमसेन थापा गाउँपालिकाको विकास र समृद्धिका निम्ति आगामी आर्थिक वर्ष 82-83 को बजेटमा आवश्यक व्यवस्थाका लागि पहल गरिदिन म आजका प्रमुख अतिथि माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्रराज पाण्डेज्यू, सङ्घ तथा प्रदेश सभाका माननीय सदस्यज्यू सबै सम्बद्ध निकायसँग हार्दिक अपिल गर्दछु। अन्त्यमा फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी गाउँपालिकाको प्रमुख प्रशासकीय भवनको समुद्घाटन कार्यक्रम भव्य रूपमा सफल बनाउन आतिथ्यता गरिदिनु भएकोमा यहाँहरू सबैमा हार्दिक आभारसहित धन्यवाद गर्दै व्यक्त गर्दै म नमुना बन्छु, म नमुना बनाउँछु भन्ने सङ्कल्प दोहोर्याउँदै आफ्नो सामर्थ्यले जनसेवामा समर्पित हुने प्रतिबद्धतासहित बिदा हुन्छु। धन्यवाद।